विद्यालयलाई राम्रो बनाउनका लागि कुशल प्रशासन, कुशल व्यवस्थापन, आर्थिक अनुशासन।
यसमा विद्यालय परिवारको साथ छ, शिक्षकको साथ छ, अहम भूमिका अभिभावकज्यूहरूको छ।
सर्वप्रथम त वंशगोपाल माध्यमिक विद्यालय यो 1996 सालमा स्थापना भएको मकवानपुर गढीकै यो पुरानो विद्यालय मानिन्छ।
नमस्कार। तातोखबर.कम युट्युब टेलिभिजन च्यानल हेर्दै गर्नुभएका देश विदेशका समस्त दर्शक महानुभावहरूलाई तातो खबर शैक्षिक मञ्च कार्यक्रममा हार्दिक स्वागत गर्दछु। कार्यक्रम सञ्चालक मोहन लक्ष्मण बजगाई। दर्शकवृन्द, आज हामी हाम्रो नयाँ अपडेटमा एउटा विद्यालयको व्यवस्थापन समितिको भेलाको स्थलगत भिडियो रिपोर्ट लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रम मकवानपुरगढी गाउँपालिकाको एकमात्र प्राविधिक शिक्षालय एवं गाउँपालिकाकै सबैभन्दा पुरानो विद्यालय श्रीवंशगोपाल माध्यमिक विद्यालयको अभिभावक भेलामा केन्द्रित रहेको छ। विद्यालय व्यवस्थापन समिति पुनर्गठन तथा शिक्षक अभिभावक भेला कार्यक्रम सम्पन्न। मकवानपुरगढी गाउँपालिकाकै एकमात्र प्राविधिक शिक्षालय एवं गाउँपालिकाको सम्भवतः पहिलो विद्यालय श्रीवंशगोपाल माध्यमिक विद्यालयले विद्यालय व्यवस्थापन समिति पुनर्गठन तथा शिक्षक अभिभावक भेला कार्यक्रम सम्पन्न गरेको छ। विद्यालयले आफ्नै भवनको प्राङ्गणमा उक्त कार्यक्रम सम्पन्न गरेको हो। श्रीवंशगोपाल माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामप्रसाद पुडासैनीको सभापतित्व तथा मकवानपुरगढी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष बखान सिंह पाखरिनको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त कार्यक्रममा आगामी कार्यकालका लागि नयाँ कार्य समिति गठन गरिएको छ। विद्यालय व्यवस्थापनको पुनर्गठित सदस्यहरू अधिकांश अघिल्लो कार्य समितिकै सदस्यहरू रहेका छन्। विद्यालय व्यवस्थापनले अत्याधुनिक शिक्षा र प्राविधिक शिक्षा प्रणालीलाई सफल तुल्याउने प्रक्रिया अघिल्लो कार्य समितिले थालनी गरेकोले यसको पूर्णताका लागि व्यवस्थापन समितिका अघिल्लो कार्यकालका सदस्यहरूलाई पुनः जिम्मेवारी दिइएको बताइएको छ। कार्यक्रमको उद्घाटन समारोहमा विद्यालयका प्रधानाध्यापक लीलाराज ढुङ्गेलले स्वागत मन्तव्य व्यक्त गरेका थिए। त्यसैगरी उद्घाटन समारोहमा सहभागी अतिथिहरूले समेत भेलाको सफलताको शुभकामना मन्तव्य व्यक्त गरेका थिए। श्रीवंशगोपाल माध्यमिक विद्यालयका सहप्रधानाध्यापक सन्देश तुमसिंह मगरले सञ्चालन गरेको उक्त समारोह समापनपछि कार्य अवधि पूरा भएको अघिल्लो कार्य समितिको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामप्रसाद पुडासैनीद्वारा विघटन गरी निर्वाचन समितिको प्रक्रियासहित सर्वसहमतिले नयाँ कार्य समिति चयन गरिएको थियो। कार्यक्रममा विद्यालयका अधिकांश अभिभावकहरूको उपस्थिति रहेको थियो। भेलाको उद्घाटन समारोहमा छिमेकी विद्यालय चण्डिका माध्यमिक विद्यालयका प्रधानाध्यापक दाशरथी उपाध्याय, कालीदेवी आधारभूत विद्यालयका प्रधानाध्यापक केशव प्रसाद देवकोटा, कुर्ले टोल विकास संस्थाका अध्यक्ष अर्जुन प्रसाद, बाँसपानी टोल विकास संस्थाका अध्यक्ष प्रेमचन्द्र मगर, तल्लो छाप टोल विकास संस्थाका अध्यक्ष, बाघभैरव सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष, महाकाली दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडका अध्यक्ष, समाजसेवी बुद्धिमान बलको समेत अतिथिको रूपमा सहभागिता रहेको थियो। त्यसैगरी समारोहमा विद्यालय व्यवस्थापन समितिका सल्लाहकार पूर्व अध्यक्षहरू होमनाथ चौरेल, हरिबहादुर थिङ, अर्जुन गौतम, कृष्ण पुडासैनी, प्रेमचन्द्र मगर र गोपाल गौतम पनि सहभागी थिए भने वडाका अधिकांश जनप्रतिनिधिहरूले उक्त उद्घाटन समारोहमा सहभागिता जनाएका थिए। विद्यालय व्यवस्थापन समिति पुनर्गठन तथा शिक्षक अभिभावक भेला उद्घाटन समारोहका प्रमुख अतिथि मकवानपुरगढी गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष बखान सिंह पाखरिनले श्री वंशगोपाल माध्यमिक विद्यालयले शिक्षा विकासका लागि खेलेको महत्त्वपूर्ण भूमिकाको खुलेरै प्रशंसा गरेका थिए।
यो गढी गाउँपालिकाको 40वटा विद्यालयहरूले प्रतिस्पर्धाका साथ आफ्ना आफ्ना विद्यालयहरूको शैक्षिक, भौतिक सम्पूर्ण विकासमा लागि परेको अवस्थामा यो वंशगोपाल माध्यमिक विद्यालयले छोटो समयमा नै एउटा नमुना एवं उदाहरणीय कार्य गरेर आफ्नो स्थान उच्च राख्न र आफ्नो नामलाई अगाडि ल्याउन सफल भएको छ। यो मानेमा म वंशगोपाल माध्यमिक विद्यालय।
त्यसैगरी विशिष्ट अतिथिका रूपमा मकवानपुरगढी गाउँपालिकाको कार्यालयका शिक्षा प्रमुख रामबहादुर घलानले विद्यालयले गरेको प्रगतिको विषयमा मन्तव्य व्यक्त गरेका थिए।
व्यवस्थापनको पक्ष चाहिँ एकदमै मलाई राम्रो लाग्छ। यो भौतिक वातावरणको पक्षले चाहिँ मलाई चाहिँ एकदमै प्रभावित तुल्याएको छ। अनि त्यसै गरी हुँदाहुँदै हाम्रो मकवानपुरगढी गाउँपालिकाको एकमात्र प्राविधिक शिक्षालय, हामीलाई पनि अरू ठाउँमा गएर यसो बोल्ने एउटा गर्व गर्ने स्थान चाहिँ यो विद्यालयले प्रदान गरेको छ। अनि त्यसैले म चाहिँ एकदमै यहाँलाई आभार व्यक्त गर्न चाहन्छु। यहाँको व्यवस्थापकीय पक्ष अनि व्यवस्थापन, अहिलेसम्मको व्यवस्थापन समितिले जसरी व्यवस्थापन गर्नुभयो, यहाँसम्म ल्याउनुभयो, म एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी अर्को चाहिँ अभिभावकको उपस्थिति चाहिँ धेरै राम्रो लाग्यो। म धेरै विद्यालयका अभिभावक भेलाहरूमा उपस्थित हुने मौका पाएँ, तर यहाँको चाहिँ एकदम टाइममा यो पङ्क्चुअल हुनुहुँदो रहेछ अभिभावकजीहरू।
त्यस्तै विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्षहरूको तर्फबाट होमनाथले आफ्ना महत्त्वपूर्ण धारणा व्यक्त गरे।
छ। हामीलाई सङ्कटको स्थितिमा यो विद्यालय, यो देशको सङ्कटकालीन स्थितिमा म यो विद्यालयको अध्यक्ष भइरहँदा मेरा सहयात्री साथीहरू पनि अहिले यहाँ म धेरै जस्तो देख्छु। यो विद्यालयको निमित्त मरिहत्तेसित लागिरहनु हुने साथीहरू यहाँ धेरैजना हुनुहुन्छ।
अर्का छिमेकी विद्यालय श्री चण्डिका माध्यमिक विद्यालयका प्रधानाध्यापक दाशरथी उपाध्यायले पनि विद्यालयको स्तरोन्नतिका विषयमा महत्त्वपूर्ण अभिव्यक्ति व्यक्त गरेका थिए।
र अझै पनि यो विद्यालयले उन्नति प्रगति गरोस्। गढी गाउँपालिकामा प्राविधिक विद्यालय भनेर स्थापना गरिएको छ। यसलाई सबैले माथि उठाउनको निमित्त सबैजना लागि पर्नुहोस् भन्ने शुभकामना यहाँहरू समक्ष दिन चाहन्छु। र यहाँका भाइबहिनीहरूले प्राविधिक शिक्षा पढेर आफ्नो भविष्य उज्जवल पार्नेछन् भन्ने शुभकामना दिँदै।
उक्त भेलाको उद्घाटन समारोहमा छिमेकी विद्यालयकै तर्फबाट श्री कालीदेवी आधारभूत शिक्षालयका प्रधानाध्यापक केशव देवकोटाले पनि आफ्नो मन्तव्य व्यक्त गरेका थिए। त्यस्तै समारोहमा सहभागी अतिथिहरूमध्येबाट टोल विकास संस्थाका तर्फबाट कुर्ले टोल विकास संस्थाका अध्यक्ष अर्जुन प्रसाद र समाजसेवी बुद्धिमान बलले पनि भेलाको सफलताको शुभकामना मन्तव्य व्यक्त गरेका थिए। दर्शकवृन्द, आउनुहोस् यो हेरौँ कार्यक्रमको श्रव्य दृश्य सहित विद्यालयको बहुआयामिक जानकारीहरू।
बन्दै गरेको शौचालय हो। यो शौचालय चाहिँ तपाईँ पूर्ण निर्माण तपाईँ डिएलपीद्वारा तपाईँको विनियोजित बजेटबाट समथिङ तपाईँको 13-14 लाख हाराहारीको बजेटबाट तपाईँको यो अत्यधिक नयाँ मोडल, नयाँ डिजाइन।
यो कस्तो छ? यो विद्यार्थीहरूलाई चाहिँ यो जस्तो छात्र मैत्री छ कि यो के छ?
अपाङ्ग मैत्री पनि छात्र मैत्री पनि तपाईँको शौचालय छ। यो
स्पेसली शौचालय। यो अहिले हामीसँग भएका शौचालयहरूको व्यवस्थापन र यसको तुलनामा चाहिँ यो धेरै अत्याधुनिक मानिन्छ।
यो धेरै अत्याधुनिक मानिन्छ। अहिले भएको भन्दा तपाईँको यो चाहिँ धेरै अत्याधुनिक मानिन्छ। यो चाहिँ करिब करिब यो अब सम्पन्न अहिले निर्माणको अवस्थामा छ। यो चाहिँ अन्तर्राष्ट्रिय लेभलको हुनेछ।
यो चाहिँ यो हामीले कसको सहयोगमा बनाउँदैछौँ?
यो पुनर्निर्माण डिएलपीको सहयोगमा बनाउँदैछौँ।
ए डिएलपी।
हस्, धन्यवाद। यहाँ चाहिँ नयाँ कार्यकालको पनि अध्यक्षता गरिरहनु भएको छ विद्यालय व्यवस्थापनको समितिको, यसका लागि यहाँको सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छौँ।
धन्यवाद है सरलाई।
आजको यो अभिभावक भेलाबाट नयाँ कार्य समिति जुन चयन भएको छ, यसमा फेरि यहाँले जिम्मेवारी पाउनु भएको छ, यो जिम्मेवारीलाई कसरी लिनु भएको छ यहाँले?
अब यो जिम्मेवारी मैले अब मलाई अभिभावकबाट सबै भेलाबाट पारित भएर आएको छन्। त्यो भएर पहिलाको विगतको कार्यकालहरू कामदेखिबाट हरेक कुरो संस्थालाई कामको नजरमा राम्रो देखेको कारणले अहिलेको यो पुनर्गठनमा पनि मलाई नै पिटी अध्यक्षको उसमा गरेको छ। यसमा अब मैले गर्नुपर्ने र यो संस्थालाई धेरै नै प्रगतिको उन्नतिको शिक्षाको गुणस्तरमा अगाडि बढेर सर्ने अगाडि बढ्ने काम कार्य गर्दैछु। त्यसको लागि अब शिक्षाको हामीले मकवानपुरगढी गाउँपालिका वडा नम्बर 2 का वंशगोपाल माध्यमिक विद्यालयमा प्राविधिकको धारमा अगाडि बढिरहेको छौँ र त्यसको निम्ति हामी यो कार्य समिति अब अहिले पूर्ण चयन भएको हुनाले यसमा सबै लागि परेर हामी हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्नेछौँ।
हस्, धन्यवाद। यो वंशगोपाल माध्यमिक विद्यालय यो यहाँहरूले यो व्यवस्थापन समितिको अध्यक्षता गर्दै स्कुलको संरचनादेखि स्कुलको गुणस्तरलाई वृद्धि गर्न विकास गर्न चाहिँ पहल गर्दै आउनु भएको थियो। आज आएर एउटा लगभग एउटा नमुना जस्तै बनाएर देखिन्छ। अहिलेको कार्य समितिले अब व्यवस्थापन समितिले चाहिँ अब यो स्कुललाई कस्तो बनाउन सक्यो भने राम्रो होला भन्ने यहाँलाई लागेको छ?
अब म एउटा पूर्व अध्यक्षको नाताले विगतका दिनहरू हेर्दाखेरि यो विद्यालयलाई एउटा जग्गादाता पनि हो हामी है। म अब यो विगतका दिनलाई हेर्दाखेरि त अब यो स्टेपमा आइपुग्छ अहिले जस्तो त त्यति लागेको थिएन, तर हाम्रो अथक प्रयास र परिश्रमले गर्दाखेरि यो विद्यालय अहिले यो स्तरमा पुग्नुको चाहिँ यहाँको समुदाय, यहाँको शिक्षक स्टाफ, विद्यालय व्यवस्थापन समिति र हाम्रो पनि जिम्मेवारी हो। त्यसको साथसाथै अहिले हामीले प्राविधिक शिक्षालय पनि एउटा यसरी विकास गर्दै जाँदाखेरि अब साधारणतया अब अहिलेको शिक्षाको उसमा गुणस्तरको हेर्दाखेरि अब प्राविधिक शिक्षा नभइकन कुनै पनि विद्यालयमा अब विद्यार्थीहरूले पढेको कुनै सार्थक त रहेन। पढाइको सिलसिलामा अब पुरानै अब कोर्स पढ्दाखेरि अब जागिर नपाउने, एउटा प्राविधिक धारमा लाँदाखेरि चाहिँ उसले पढाइको सँगसँगै सिप पनि जानियो। अब कुनै काम गर्नको लागि उनीहरूले अब कुनै सर्टिफिकेट लिएर अब भोतारिरहनु परेन, उनीहरूले चाहिँ अब त्यहीँबाट स्कुलबाट नै एउटा सिप ज्ञान आर्जन गरेर गइसकेपछि अहिले यो स्तरमा आएको छ। अब यसपालि हामीले कक्षा 9लाई चाहिँ बाली विज्ञान पढाइरहेका छौँ भने अर्को वर्षतिर अब हामी एकपटक भेटनरी पनि ल्याउने हो कि भन्ने हामीले त्यो विचार पनि गरिरहेका छौँ। अब यसलाई निरन्तरता अब 9-12लाई हामीले प्राथमिकता दिइरहेछौँ। अब 9 कक्षा यसपालि सुरु भयो, 10, 11, 12
यहाँहरूको सहयोग स्कुलको लागि अब फेरि निरन्तर जारी रहन्छ।
मेरो तर्फबाट अब दिन रातै
स्कुलको अवस्थालाई उकास्न धेरै ठुलो पहल गर्नुभयो। अब पनि यहाँहरूको सहयोग जुन रूपमा अगाडि गर्नुभयो, अहिले कार्य समिति व्यवस्थापन समितिमा आफू नरहे पनि कहिले पनि टुटाउनुहुन्न।
अब मेरो तर्फबाट अब अहिले नै तपाईँले हेरिसक्नुभयो आजको हाम्रो भेलामा हाम्रो कुनै पनि यो कार्यक्रममा राजनीतिकरण हुँदैन। हेर्नुहोस्, अहिले हामी बिना विवाद रहित, विवादै नभइकन हाम्रो अहिलेको अध्यक्ष चुनिएका छौँ हामीले। अब यो पहलमा हामी अहिले जसरी यो टिम हाम्रो यसरी चाहिँ लागि परेको छ, त्यसको लागि हामी पनि अब कुनै पनि कार्यक्रममा हाम्रो अध्यक्षले अब मलाई चाहिँ नबोलाएको कुनै पनि समयमा छैन। अब म यति अब यसरी हिँड्दाखेरि पनि अब समय नभ्याएर कहिलेकाहीँ आउन सकिएको छैन होला, तर हाम्रो टिमले अहिलेसम्म अब यो स्थितिमा पुर्याउनु विद्यालयले चाहिँ धेरै प्रगतिको चाहिँ अब बाटो भनौँ न यसरी गइरहेछौँ। अबको दिनमा पनि मेरो तर्फबाट गर्नुपर्ने कुनै सहयोग सल्लाह त्यस्तो छ भनेदेखि म कुनै पनि उसमा चाहिँ कमजोरी छैन यो विषयमा।
हस् हस्, धन्यवाद।
म हस्, धन्यवाद।
यो वंशगोपाल माध्यमिक विद्यालय कुर्ले, यो स्कुलको अहिलेको भौतिक संरचनाको बारेमा यहाँले बताउनु पर्यो भने कुन अवस्थामा छ, यो संरचना कसरी निर्माण हुँदैछ र यसलाई कसरी विकास गरिँदैछ?
सर्वप्रथम त वंशगोपाल माध्यमिक विद्यालय यो 1996 सालमा स्थापना भएको मकवानपुर गढीकै यो पुरानो विद्यालय मानिन्छ र यो विद्यालयमा हिजोको विगतको दिनमा यहाँ संरचनाहरू केही थिएन, विद्यालय चाहिँ अपग्रेडहरू अवस्था थिएन। अहिले आएर विद्यालयमा चाहिँ विभिन्न यहाँका चाहिँ स्थानीय तहहरू, संस्था भयो, प्रदेश भयो, सङ्घीय सरकार भयो, त्यहाँ हरेक ठाउँमा यहाँ रहेको समिति, शिक्षक साथीहरू र यहाँका अभिभावकहरूको जनचासोको कारणले गर्दा हामीले विभिन्न ठाउँहरूमा आर्थिक पक्षहरू सबल गर्ने क्रममा लाग्यौँ र 2073 साल चैत्र 22 देखि 29 सम्म हामीले सप्ताह महायज्ञ गऱ्यौँ। त्यो महायज्ञबाट पनि हामीले करिब 45 लाख रुपियाँ हामीले यहाँ चाहिँ एउटा सप्ताहबाट चाहिँ पैसा सङ्कलन गरेर करिब 8 कट्ठा जग्गा हामीले खरिद गऱ्यौँ र त्यहाँ पनि अहिले हामीले राष्ट्रिय योजना आयोगबाट चाहिँ अहिले 85 लाखको टेन्डर आउन मकवानपुरगढी गाउँपालिकाबाट भइसकेको अवस्था छ र दोस्रो अवस्था पनि त्यहाँनिर चाहिँ अहिले चाहिँ डिपिआरबाट चाहिँ त्यो भवन पुनः अहिले चाहिँ 2 तलाको संरचना 8 कोठाको बन्ने अवस्थामा छ र डिएलपिआइओ मकवानपुरबाट पनि 4 कोठी भवनहरू बनेको छ र यो प्राविधिक विद्यालयलाई विभिन्न राजनीतिक दलहरूले पनि त्यत्तिकै सहयोग गरेको कारणले गर्दा आज यो विद्यालय हिजोको तुलनामा हरेक तहबाट भौतिक संरचनामा धेरै अघि बढेको छ।
यो यहाँ मकवानपुरगढी गाउँपालिकाभित्रकै एउटा अत्याधुनिक शिक्षाको लागि, प्राविधिक शिक्षाको लागि यहाँले गर्नुभएको छ पहल छ, यो पहलका बारेमा अलिकति जानकारी दिनुहोस् न।
यो मकवानपुरगढी गाउँपालिका सर्वप्रथम त एउटा आफैमा एउटा कृषि प्राय क्षेत्र भनेर मानिएको छ। देशको मेरुदण्ड कृषिमा आधारित छ र यो मकवानपुरगढी गाउँपालिकाको वरिपरि चाहिँ यहाँ एउटा सामरी खोला भन्ने छ अनि यहाँ जङ्गलहरू छ। यी जङ्गलका मुहानहरू, खोलाका मुहानहरूले गर्दा यो ठाउँ एउटा रसिलो यानि कि कृषि क्षेत्रको लागि बढी उपयोगी भएको कारणले गर्दा यहाँका अभिभावकहरू, यहाँ भएको अहिले समिति, शिक्षक साथीहरू, स्थानीय तह, वडा कार्यालयहरू लगायत सम्पूर्णले एउटा के जमर्को आयो भन्दा र मकवानपुरगढी गाउँपालिका समेतले यो विद्यालयलाई चाहिँ प्राविधिक क्षेत्र घोषणा गर्दाखेरि ठिक छ, यो लाने भन्ने कुरा चाहिँ हाम्रो समिति शिक्षक साथीहरूबाट गयो र यसलाई यो ठिक छ भनेर हामीलाई स्थानीय तहका र हाम्रो गढी गाउँपालिका वडा कार्यालयहरूबाट बढी चाहिँ एउटा सल्लाह सुझाव पाएको कारणले गर्दा यो क्षेत्रमा कृषि क्षेत्र यदि स्थापना गर्न सकियो भने यहाँका व्यक्तिहरू स्वरोजगारी हुने र उनीहरूको क्षमता वृद्धि हुने, कृषि उत्पादन वृद्धि हुने, रोजगारीको अवसरहरू उनीहरूले चाहिँ निरन्तर पाइरहने खालको एउटा जुन हाम्रो सोच रह्यो त्यो सोचले गर्दा यहाँ प्राविधिक विद्यालय खोल्नुपर्छ भनेर लाग्यौँ र सबैले साथ दिएर आज हामी चाहिँ एउटा शिक्षा विभागबाटै चाहिँ 9-12 को आज प्राविधिक विद्यालय सञ्चालन गर्न हामी सफल भएका छौँ।
अनि यो विद्यालय सञ्चालन गर्दा यहाँका विद्यालयका अभिभावक र विद्यार्थीहरूबाट कतिको उत्साह पाइयो, कतिको सहयोग हौसला यहाँले प्राप्त गर्नुभएको थियो?
प्राविधिक विद्यालयको लागि चाहिँ यहाँ सर्वप्रथम त यहाँको अभिभावक र यहाँको समिति, शिक्षक साथीहरूको एकदमै नङ्ग्रा मासुको सम्बन्ध, उहाँहरूको आर्थिक पनि त्यत्तिकै सहयोग भयो, उहाँको चाहिँ भौतिक पनि सहयोग, मानसिक सहयोग, हरेक सहयोगहरू उहाँको निपुणता रह्यो र उहाँहरूकै कारणले गर्दाखेरि महायज्ञसम्म सम्पन्न गर्यो। प्राविधिक विद्यालय सञ्चालन गर्ने भनेर हामीले महायज्ञ चलाएको, त्यो महायज्ञ पनि उहाँले सकेको दान प्राविधिक विद्यालयलाई भनेर एउटा चाहिँ धर्मको नाममा पनि एउटा प्राविधिक विद्यालय सञ्चालनको लागि चाहिँ ठुलो सहयोग भयो। शिक्षक साथीहरूले आफ्नो तलबबाट काटेर चाहिँ पनि उहाँले सहयोग गर्नुभयो र यहाँ रहेका शिक्षक समिति र अभिभावकले दिएको सहयोग चाहिँ अहिले विद्यालयले एउटा चाहिँ अहिले हामीले चाहिँ शिलालेख बनाएर राखेका छौँ जुन एउटा अमूर्त रूपमा छ। भोलिका दिनमा पनि यो सहयोग जारी रहोस् र यो विद्यालय आज यो ठाउँमा कसरी आइपुग्यो भनेर त्यो शिलालेखमा रहेका दाताहरू नै यहाँका पहिलो हाम्रा चाहिँ यहाँको भगवान स्वरूप मान्नुपर्छ। आज यो प्राविधिक विद्यालय सञ्चालन उहाँहरूकै योगदान छ र उहाँहरूले अन्य बेला समयमा पनि ल विद्यालय यो सहयोग पर्यो भन्दाखेरि यहाँको रहेको टिम एउटा चाहिँ जागरुक रहेर हर तर्फबाट सहयोग गरेकै कारणले गर्दा आज प्राविधिक विद्यालय हरेक तर्फबाट हामी अगाडि बढ्न सफल भएका छौँ।
यो विद्यालयमा अहिले नियमित कक्षाहरू सञ्चालन गरिने अवस्था के छ?
हजुर,
नर्सरीदेखि यो अन्य अहिले शैक्षिक गुणस्तरका लागि बालबालिकालाई चाहिँ सुविधाजनक शिक्षा दिने भनेर अहिले आधुनिक शिक्षाको रूपमा चाहिँ नर्सरी कक्षादेखि सञ्चालन, यहाँ चाहिँ त्यो के छ अहिलेको अवस्था?
हामीले अहिले सर्वप्रथम त विद्यालयलाई जगको रूपमा हामीले प्राविधिक विद्यालय हेर्छौँ। यो प्राविधिक विद्यालयको नै बाल कक्षालाई पहिलो प्रायोरिटी दिएका छौँ। बाल कक्षामा हामीले यसलाई चाहिँ विद्यार्थीहरूलाई चाहिँ बढी चाहिँ मोटिभेसन गर्नको लागि उनीहरूलाई हामीले कक्षामा चाहिँ गीतहरू तपाईँ चाहिँ मनोरञ्जन गराउने, खेल खेलाउने, एक्स्ट्रा एक्टिभिटिजहरू गराउने, त्यसपछि गएर विद्यार्थीहरूलाई चाहिँ एउटा खाजाको व्यवस्थापन मकवानपुरगढी गाउँपालिकाबाट अहिले चाहिँ इसिडीदेखि 5सम्म दिनको 15 रुपियाँ पर विद्यार्थीलाई खाजाको व्यवस्था छ र विद्यालयको समितिले पुनः फेरि यसलाई चाहिँ 0देखि अब इसिडीदेखि 10 कक्षासम्म खाजा खुवाउनुपर्छ भनेर आफूले सहयोग गरेर 10सम्म खाजा खुवाएको अवस्था छ। विद्यार्थीहरूलाई यहाँ आउने भोको पेटमा पढ्नु पर्दैन, खाजा खान पाइन्छ भन्ने एउटा हौसला पनि छ, खाजा खाएर पढ्ने। अनि उनीहरूलाई चाहिँ हामीले यहाँ रहेका स्थानीय कुराहरूलाई मेटेरियल बनाएर बच्चाहरूलाई प्रयोग गराउने र बेला बेलामा उनीहरूको चाहिँ एउटा अभियान नृत्य कलाहरू भयो, डान्सहरू भयो, त्यसपछि गएर उनीहरूको कला कौशलतालाई बढी चाहिँ हामीले चाहिँ फलोअप गराएर उनीहरूलाई मोटिभेसन दिएर बच्चाहरूलाई आकर्षित गराएर हामीले सानो कक्षामा नै बच्चाहरूलाई बढी प्रभावकारी बनाएका छौँ। र बाल कक्षा पनि हामीले आफ्नै तर्फबाट खर्च गरेर अहिले चाहिँ भुइँखाटको योजना बनाएका छौँ, रुमालहरू राखेका छौँ, कक्षा कोठा व्यवस्थित गरेका छौँ। विद्यालयले नै एउटा शिक्षिका आफैले स्रोत बेहोरेर अर्को शिक्षिका राखेका छौँ र आज त्यसले गर्दा बाल कक्षामा हाम्रो 48 जना विद्यार्थी आज मकवानपुरगढी गाउँपालिकामै सबैभन्दा बढी विद्यार्थी रहेको विद्यालय भनेर पनि चिनिन्छ।
शिक्षकहरूको यो क्षमताको विषयमा अलिकति यहाँले बताउनु पर्यो भने कसरी भन्नुहुन्छ? कस्ता क्षमता भएका, कस्ता नलेज भएका कति योग्य शिक्षकहरू यहाँ उपलब्ध रहनु भएको छ, पढाउँदै हुनुहुन्छ, यो बारेमा पनि अलिकति जानकारी गराउनुहोस् न।
सर्वप्रथम त शिक्षालाई सुधार गर्ने पहिलो शैक्षिक गुणस्तर भन्छौँ। यो गुणस्तरलाई चाहिँ राम्रो बनाउन शिक्षकको क्वालिफिकेसन नै हो। क्वालिफिकेसनको आधार हेर्नु भने हामी कहाँ रहेका शिक्षकहरू सबैको लगभग अहिले ब्याचलर र एमए डिग्री लगभग सिद्धिसकेको अवस्था धेरै सरहरू हुनुहुन्छ र उहाँहरूले आफ्नो पढाइलाई निरन्तर दिने र आफ्नो करिकुलमहरूको आधारमा आफ्नो अपग्रेड गराउने, अहिलेको IT कुरालाई अपग्रेड गराउने, उहाँहरूले चाहिँ शिक्षालाई कसरी दिँदाखेरि चाहिँ विद्यार्थीहरू बढी सक्रिय हुन्छ भनेर उहाँहरूले चाहिँ आफू अपडेट, शिक्षक अपडेट हुनु नै सबभन्दा पहिलो हो, पढेर मात्र हुँदो रहेछ। र उहाँहरूले एक्स्ट्रा एक्टिभिटिजमा विद्यार्थीहरूलाई त्यही खालको वातावरण दिइरहनु भएको छ। उहाँहरूले बाहिर फिल्डमा लिएर जानुहुन्छ, विद्यार्थीहरूलाई हरेक कुराहरू देखाउनुहुन्छ होइन। यो एक्स्ट्रा एक्टिभिटिजको लागि शिक्षक बढी सक्रिय भएको र स्थानीय चाहिँ शैक्षिक सामग्रीहरू बढी प्रयोग गर्ने र उहाँहरूले चाहिँ विद्यालयमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ एउटा के त एउटा करिकुलम मात्र नभएर करिकुलमभन्दा बाहिर पनि गएर विद्यार्थी बढी चाहिँ जागरुक हुन्छ, उनीहरूले बढी शिक्षा लिन सक्छ भन्ने खालको उहाँहरूसँग एउटा त्यो बाहिरी खालको एउटा क्वालिफिकेसन पनि छ। पढाइको क्वालिफिकेसन छुट्टै छ र उहाँहरूसँग एक्स्ट्रा एक्टिभिटी कारणले गर्दाखेरि पढाइलाई राम्रो चाहिँ एउटा क्षमतावान र गुणस्तर शिक्षा प्रदान गर्न यसले सहज बनाएको।
अब हामी लगभग लगभग अन्तिममा छौँ। यो प्राविधिक शिक्षा यहाँले सुरु गर्नुभएको छ, यो शिक्षाले चाहिँ यो क्षेत्रकै एउटा नयाँ खालको स्वरूप तयार गरोस् भन्ने हामी पनि चाहन्छौँ।
हजुर,
यो क्षेत्रका अभिभावकहरू, यो क्षेत्रका चाहिँ अब स्थानीय बासिन्दाहरू, यो स्कुलसँग नजिक रहेका नजिकका अन्य स्कुल छिमेकी विद्यालयहरू छन्, ती विद्यालयहरूको यो विद्यालयले हेर्ने दृष्टिकोण चाहिँ यहाँले कस्तो पाउनु भएको छ?
हामीले सर्वप्रथम त प्राविधिक विद्यालय भन्ने बित्तिकै आएर शिक्षा भन्ने त एउटाले मात्र पुरा गरेर हुँदैन। यसको लागि हामीलाई छिमेकी विद्यालय, छिमेकी अभिभावक, विभिन्न राजनीतिक दलहरू, सङ्घ संस्थाहरू, उहाँहरू सबैबाट हातेमालो गरेर जाने हो। र वंशगोपाल माविले पनि अहिले हाम्रा नजिकका विद्यालय चण्डिका मावि हो, जाल्पा मावि, जनता मावि, भानु मावि, त्यसपछि रूपनारायण मावि, यी हरेक जनक मावि, यी हरेक विद्यालयहरूसँग एउटा सहकार्य गरेर ल तपाईँहरूले हामीलाई प्राविधिक पढ्ने खालको विद्यालय यहाँ पढाउनुहोस् र त्यहाँ पनि जनचेतना जगाउनुहोस् र उहाँहरूलाई चाहिँ हामीले वडा कार्यालयबाट पनि एउटा छात्रवृत्ति ल्याएर दिने नसक्ने विद्यार्थीहरूलाई र उहाँहरूको स्किल डेभलपमेन्ट गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले त्यो स्किल अथवा एबिलिटीको चाहिँ इन्क्रिज गर्नको लागि चाहिँ यहाँले पनि एउटा मोटिभेसन गरिदिनुहोस् र हामीले यहाँ अन्य पढ्न चाहने जुन यो विद्यालय पढाइ नहुने विषय ओपिडी म्याथहरू अहिले हामीले पढाएको छैनौँ ती विषयहरू त्यहाँ लगेर पढाउनुहोस् र एउटा सहकार्य गरेर जाउँ र हाम्रो गढी गाउँपालिका एउटा सुन्दर, एउटा शान्त र यहाँ चाहिँ एउटा चाहिँ क्षमतावान र शैक्षिक गुणस्तरमा क्वालिटी बनाउँ, यसलाई नमुना लायक एउटा गाउँपालिका बनाउँ भनेर हामी सबैले हातेमालो गरेर क्लब मिटिङमा यी कुराहरू आउँछ। बेला बेला हामी अन्तर्क्रिया कार्यक्रमहरू गर्छौँ, एउटा रचनात्मक कार्यक्रमहरू गर्छौँ अनि आपसी हित र सम्बन्ध सुधारको लागि पारस्परिक कहिले भलिबल कहिले फुटबल गेमहरू गरेर पनि हामी एक अर्काप्रति चाहिँ एकदम एउटा हातेमालो गरेर अघि बढेका छौँ र बढ्नु पनि पर्छ र वंशगोपालले यो खालका प्रक्रियाहरू अगाडि बढाइरहेको अवस्था छ।
चाहिँ आज तपाईँको 4 देखि 10 सम्म को प्लस 10 सम्मको विद्यार्थीहरूलाई चाहिँ एउटा सालक पार्कमा एउटा पिकनिक कार्यक्रमको लागि तपाईँ
यो विद्यार्थीहरूलाई सालक पार्कको बारेमा जानकारी पनि हुने अनि विद्यार्थीहरूलाई मनोरञ्जन पनि दिलाउने गरी भ्रमणका रूपमा पनि लिएर आउनु भएको हो।
अनि हो तपाईँको, किनभने विद्यालय शिक्षा मात्रै विद्यालय तपाईँको बुकमा मात्रै अध्ययन गरेर हुँदैन कि, सामाजिक रूपमा भूगोलको रूपमा तपाईँको एउटा शिक्षा पनि तपाईँको के भने अवलोकन, तपाईँ प्र्याक्टिकल शिक्षा, एउटा प्राविधिक विद्यालय भएको कारणले प्र्याक्टिकल शिक्षा तपाईँको यो पनि एउटा प्र्याक्टिकल हो कि, अध्ययन तपाईँको घोघन्त मात्रै गरेर हुँदैन अहिलेको यो युगमा चाहिँ तपाईँको
यो खालको पिकनिक योभन्दा अघिल्लो वर्षहरूमा पनि सञ्चालन गर्नुभएको थियो।
थियो। हामी आजभन्दा अगाडि तपाईँको चाहिँ केही विद्यार्थीसँग र तपाईँको उद्योगसँग हामी व्यवस्थापन समिति शिक्षकसँग चाहिँ बजेट एउटा तपाईँको कम्तीमा नि शिक्षकसँग र विद्यार्थीसँग 3500 को दरले हामी चाहिँ तपाईँको दार्जिलिङ भ्रमण गएका थियौँ। विद्यार्थी 9 क्लास प्राविधिक शिक्षा विद्यार्थीहरूलाई चाहिँ 9 को प्राविधिक शिक्षालय भएको कारण प्राविधिक विद्यार्थीहरूलाई चाहिँ भ्रमण 9-10 को भ्रमण लगाएका थियौँ। त्यहाँबाट हामीले उद्योगहरू र केही तपाईँको सङ्घ संस्थासँग बजेट मागेका थियौँ। त्यो बजेट रहेपछि चाहिँ कतिपय विद्यालयहरूमा चाहिँ के हुन्छ भने त्यो बजेटको हिसाब किताब नदेखाउने, तर वंशगोपाल माविमा चाहिँ के छ भने त्यस्तो हिसाब किताब कति खर्च भयो यति तपाईँको रह्यो भने चाहिँ अब एउटा मात्रै विद्यार्थीहरूलाई भ्रमण लाँदाखेरि तपाईँ कतिपय विद्यार्थीहरूको चाहिँ शिक्षाको गुणस्तरमा पनि मनोबल गिर्छ, फलानुलाई चाहिँ उहाँसम्म लगे 4 दिने भ्रमणमा हामी जान पाएन भनेर त्यो शिक्षाको निमित्त पनि तपाईँको के भने कौशलको चाहिँ अवधारणा बन्छ के। अनि त्यसले गर्दा उनीहरूलाई पनि एउटा आत्माले पनि एउटा वृद्धि गर्न, शिक्षाको वृद्धि गर्नको निमित्त पनि आत्मबल बढाउनको निमित्त पनि हामीले चाहिँ 4 देखि अहिले चाहिँ 3 क्लासदेखि 10 सम्म चाहिँ त्यहाँ हामीसँग 15-20 हजार रुपियाँ रह्यो। अनि एउटा तपाईँको समाजसेवी साथीहरूले पनि के भन्नु भने हामी पनि केही सहयोग गर्छौँ नि वंशगोपाललाई, तपाईँहरू लागि पर्नु भएको छ भनेपछि त्यहाँबाट केही रकम उठ्यो, केही उद्योगहरूले पनि 2-4 हजार हाल्नुभयो। अनि हामीले विद्यार्थीहरूलाई चाहिँ अब 3 देखि चाहिँ 10 सम्म नै फेरि एउटा पिकनिक आयोजना गरौँ न भन्दाखेरि अनि कहाँ जाने भन्दाखेरि सालक पार्क, किनभने नजिकै यसको प्रचार पनि हुने, यहाँ के के चाहिँ तपाईँको वृद्धि भएछ, के के विकास निर्माण भएछ 2 वर्षभित्रमा भन्दाखेरि विद्यार्थीले अध्ययन पनि गर्न पाउने, भ्रमणको रूपमा अध्ययन गर्न पनि पाउने कारणले गर्दा हाम्रो 365मा समथिङ आज हाम्रो 200 विद्यार्थी चाहिँ सहभागी छन् यहाँ।
आज कतिजना विद्यार्थी सहभागी छन् आजको पिकनिकमा? यो पिकनिकमा
हामीले हजुर यो पिकनिकमा 200 विद्यार्थी सहभागी छन्। अझ हाम्रो अलिक बढी हुन्थ्यो होला। आज चाहिँ तपाईँ गढी गाउँपालिकाको एउटा ऐतिहासिक ठाउँ विजय उत्सव मनाउने गढी पर्यटक क्षेत्र भएर वंशगोपाल थानमा गढीमा तपाईँ मुख्यमन्त्री 3 नम्बर प्रदेशका हाम्रा मुख्यमन्त्री डोरमणि पौडेल आउने कारणले गर्दा, विशेष कारणले गर्दा फेरि विद्यार्थी अझ बढी हुन्थ्यो होला। त्यहाँ जाने कारणले तपाईँको एउटा चाहिँ प्रदेशकै मुख्यमन्त्री आउने, मन्त्रीमण्डलै आउने कारणले गर्दा विजय उत्सव मनाउने कारणले गर्दाखेरि पनि हाम्रो 200 समथिङ विद्यार्थी आउनु भएको छ। शिक्षक सम्पूर्ण हुनुहुन्छ अनि अभिभावक पनि हुनुहुन्छ।
कतिको उत्साह देखियो विद्यार्थीहरूमा? यहाँ सहभागी भएका विद्यार्थीहरूमा यो पिकनिक स्पटमा, यो सालक पार्कमा आउँदा कति उत्साह देखियो?
एकदम एकदम भारी उत्साह। तपाईँ विद्यालय व्यवस्थापन समिति र तपाईँ विद्यालय परिवार शिक्षक परिवारले चाहिँ जुन विद्यार्थीसँग हुनुपर्ने तपाईँको चाहिँ व्यवहार अभिभावकको रूपमा शिक्षकले तपाईँको एउटा गुरु, म चाहिँ गुरु हो है यो चेलाको भन्ने गुरुको रूपमा तपाईँको उहाँहरूले जुन सहभागिता जनाउनु भएको छ, विद्यार्थी एकदम तपाईँ अनुशासन, एकदम उत्साहजनक तपाईँको यो पिकनिकलाई तपाईँको चाहिँ एकदम भव्य रूपमा खुसी साथ लिनु भएको छ विद्यार्थीहरूले पनि।
हस्, धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।